अझै बुलन्द पार्नु छ। हामीले सरकारसम्म हाम्रो आवाज, दाङबाट हाम्रो आवाज पुर्याउनु छ। आज देशभरिबाट सबैजसो जिल्लाहरूमा कार्यक्रम भइरहँदा हामीले दाङमा पनि यसरी कार्यक्रम गरेका छौँ र तपाईँहरू सम्पूर्णको साथ हामीले पाएका छौँ, अथवा भनौँ हामी सबै साथसाथै हाम्रो बलात्कृत चेलीहरूको न्यायको लागि हामी यहाँ उपस्थित भएका छौँ। र अब हामी यो कार्यक्रमलाई अलिकति औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ र सबैभन्दा पहिले म यस सम्बन्धमा आफ्ना केही धारणाहरू राख्न स्वागत सँगसँगै आफ्ना केही धारणाहरू राखिदिनको लागि हाम्रा युवा अभियन्ता विवेक नेउपाने दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यही भनाइको साथमा म आज मेरा केही शब्दहरू, बलात्कार विरुद्धका शब्दहरू पहिलो म कविता मार्फत नै राख्न चाहन्छु, कृपया सुनिदिनु होला। मेरा यी शब्दहरूलाई मैले कविता मार्फत कुनै पनि बेला यदि म इमोसनल हुन्छु, मेरो देशमा केही पर्छ, म त्यसलाई कविता मार्फत व्यक्त गर्ने गर्दछु। आज यहाँहरूको सामुन्नेमा म त्यो कविता प्रस्तुत गर्न गइरहेको छु, कृपया सुनिदिनु होला। बलात्कार सुन्नमा आयो कि, सुन्नमा आयो कि आज फेरि एउटा सुन्नमा आयो कि आज फेरि एउटा 13 वर्षकी बच्ची बलात्कारको शिकार भयो। पढेर यो खबर मेरो देश शर्मसार भयो। उज्जवल नेपालको सपना देखेको थियो जुन आँखाले, उज्जवल नेपालको सपना देखेको थियो जुन आँखाले, देखेर यो भविष्य हृदयमा पीडा मनमा भए अपार भयो।
अनि अरू के गर्दै हुनुहुन्छ त सुन्दरमजी?
किनकि आज फेरि एउटा 13 वर्षकी बच्ची बलात्कारको शिकार भयो।
जिन्दगी कस्तो सोचे जस्तो गइरह कि सोचेभन्दा हाई स्पिडमा गइरह कि सोचेभन्दा लो स्पिडमा गइरह कि?
जुन हातलाई दिनुपर्ने थियो कसैले सहारा, जुन हातलाई दिनुपर्ने थियो कसैले सहारा, जुन बच्चीका लागि थिए उसका नेपाली दाजुभाइ सबैभन्दा प्यारा, आज त्यही सानो शरीर नै बन्यो ती दरिद्रहरूको भोक मेटाउने आहारा।
ठिकै छ त। हजुर, अझै खासै छैन राम्रो। होइन, लाइफको स्थिति भनेर त सबै ओभरअल कुराहरूलाई समेट्नुपर्छ नि फेरि। हजुर, सम्बन्धमा अहिले पनि ट्याक्कै नै भएको।
यदि यसरी नै चल्ने हो भने नाङ्गो खेलको पारा, यदि यसरी नै चल्ने हो भने नाङ्गो खेलको पारा, सरकारी बलात्कारीहरूका उपचारहरू सारा।
ल साथी पैसाहरू के बनाएर यहाँदेखि
किनकि आज फेरि एउटा 13 वर्षकी बच्ची बलात्कारको शिकार भयो।
दिनुभयो।
पढ्नु लेख्नु नेपाली हुनु सबै बेकार भयो। जुन बखत नेपाली प्रान्तमा यस्तो दुराचार भयो, किनकि आज फेरि एउटा 13 वर्षकी बच्ची बलात्कारको शिकार भयो।
प्र्याक्टिकल हो आज त
पढेर यो खबर मेरो देश शर्मसार भयो। यो मेरो कविताको मार्फत।